यहाँहरू सबैजनालाई म आत्मिक जीवन ज्ञान कार्यक्रममा स्वागत गर्न चाहन्छु। मानिसको निम्ति आत्मज्ञान नै मूल ज्ञान हो। यो कुरा तपाईहरूलाई म आज बताउन चाहन्छु। तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरू धेरै धार्मिक आस्थामा रहनुहुने हुनुहुन्छ। तपाईहरू कोही इसाई हुनुहुन्छ, कोही मुस्लिम हुनुहुन्छ, कोही हिन्दू हुनुहुन्छ, कोही बुद्धिस्ट हुनुहुन्छ, कोही सिख हुनुहुन्छ, कोही किराँत हुनुहुन्छ। तपाईहरू विभिन्न धार्मिक सङ्गठनबाट तपाईँ आउनुभएको छ। तपाईहरूले कस्तो खालको महसुस गर्नुभएको छ? के मानिसलाई आत्मज्ञान जरुरी छ कि छैन? मानिसलाई आत्मज्ञानले मार्गदर्शन गर्छ कि गर्दैन? यहाँहरूले के भन्नुहुन्छ? म तपाईहरूलाई एउटा कुरा बताउन चाहन्छु। तपाईलाई मानिसले अर्थात् समाजबाट, इष्टमित्रबाट तपाईहरूलाई शिक्षा सिकाइन्छ, गुरुजनहरूले पनि शिक्षा सिकाउनुहुन्छ। तर तपाईहरूको आफ्नो परिवारभित्र चाहिँ दिनमा हजारौँ शिक्षाको, हजारौँ ज्ञानको आवश्यक परिराखेको हुन्छ। तपाईहरूले गुरुले सिकाएको शिक्षाले कतिसम्म तपाईहरूको जीवनको निम्ति उपयुक्त हुन्छ? एउटा कि दुईटा कि तिनटा? तर तपाईहरूलाई गुरुजनहरूले सिकाउनु भएको शिक्षाले तपाईहरूको जीवनमा एक दुईवटा काम गर्छ भने जब तपाईहरूभित्र भएको आत्मज्ञानद्वारा चाहिँ तपाईँको सिङ्गो परिवार चल्छ। तपाईँको आत्मज्ञानद्वारा नै त्यो तपाईँको जीवन चल्नेको कारणले गर्दाखेरि तपाईँको आत्मज्ञान असल छ र राम्रो तपाईहरूले लिनुभएको छ र राम्रोसँग तपाईँसँगको चेतना खुलेको छ, तपाईँ चेतनाद्वारा चल्नुहुन्छ भने हरेक कुराहरूमा चाहिँ तपाईँको निम्ति सहज भएर जान्छ। तर यदि तपाईँमै चेतना छैन भने अर्काले सिकाएको मात्र ज्ञानले तपाईँको परिवार चल्नलाई धेरै गाह्रो हुन्छ। सत्य हो यो कुरा? के भन्नुहुन्छ तपाईँहरूले? यसमा तपाईँहरूको अनुसन्धान कस्तो छ, महसुस कस्तो छ? कि तपाईँहरूले गुरुले सिकाएको शिक्षाद्वारा तपाईँहरूको जीवन चल्छ? चल्दैन नि, होइन? तपाईँलाई हरेक पाइला पाइला, हरेक क्षण क्षण, हरेक बोली बोली तपाईँलाई ज्ञानको आवश्यक भइराखेको हुन्छ। तर तपाईँलाई गुरुले अर्थात् तपाईँहरूको सङ्गीले, तपाईँहरूको छिमेकी समाजले सिकाएको त्यो पनि हुन्छ शिक्षा, तर त्यो चाहिँ एक दुईवटा, चार पाँचवटा हुन सक्छ। त्यसकारण हामीले आत्मज्ञानद्वारा हामीले हाम्रो जीवनलाई मार्ग दर्शन गराउनु, सही मार्गमा हिँडाउनु हामीलाई के चाहिन्छ? चेतना चाहिन्छ र आत्मज्ञान चाहिन्छ। अब हामीले चेतना कसरी खोल्ने? हामीमा चेतना छ, हामीभित्रै ज्ञान छ, तर हामी आफैले त्यो ज्ञानलाई उजागर गर्न सकेनौँ, जान्दैनौँ, सक्दैनौँ, किन भन्दाखेरि हामीलाई त्यसप्रतिको ज्ञान छैन। त्यसकारण हामीले फेरि गुरुको आवश्यक हुन्छ र गुरुले चाहिँ के गर्छ त? तपाईँहरूलाई तपाईँहरूको चेतना खोलिदिनुहुन्छ, तपाईँहरूमा ज्ञान बिउजाइदिनुहुन्छ। ज्ञान चेतना तपाईँहरू भित्रै छ, तर त्यो सुतेको छ। अर्थात् तपाईँहरूले त्यो चेतनासम्म पुग्नु सक्नुभएको छैन, तपाईँहरू त्यो ज्ञानसम्म पुग्नु भएको छैन। त्यो ज्ञान गुरुले तपाईँहरूलाई खोलिदिनु हुनेछ। त्यसकारण हामीले गुरुलाई मान्नुपर्ने हुन्छ। र हामी हरेक धर्मशास्त्रमा आत्मिक जीवन ज्ञान हामीले प्राप्त गर्न सक्छौँ। सबै धर्मशास्त्रमा आत्मज्ञान छ, तर मानिसले जति सिकाउने विभिन्न व्यक्तिद्वारा सिकाउनुको कारणले गर्दा कति सिद्धान्तका कुराहरू कति कस्तो कस्तो तरिकाले सिकाउनाले गर्दा त्यहाँबाट ज्ञान चाहिँ छोपिएको छ, लुकेको छ। धेरै हामीले सांसारिक कुराहरू र विभिन्न असक्षम गुरुहरूद्वारा हामीले सिक्यौँ भने त्यही ज्ञान त्यही धर्मशास्त्रबाट हामीले पाउन सक्दैनौँ। तपाईँहरूलाई यो कुरा थाहा छ होला, किनभने हामीले त्यही धर्मशास्त्रबाट ज्ञान पाउनको निम्ति सही गुरु हुनुपर्छ, अनि मात्र हामीले त्यो धर्मशास्त्रबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। यदि कोही राजनीतिको गुरु हुनुहुन्छ भने त्यही धर्मशास्त्रबाट नै राजनीतिको कुराहरू सिकाउने गर्छ र कोही अर्कै किसिमको गुरु होइन, सङ्गठनको गुरु हुनुहुन्छ भने त्यही धर्मशास्त्रबाट सङ्गठन सञ्चालन गर्नको निम्ति सिकाउनुहुन्छ। तर हामीलाई के को आवश्यक छ त? हामीलाई अहिलेको अहिले हामीलाई दुःख छ, सङ्कट छ, समस्या छ, त्यसको निम्ति हामीले त्यो दुःख कष्ट समस्याबाट मुक्त हुनको निम्ति हामीलाई के चाहिएको छ? मुक्ति चाहिएको छ। तर हामीले त्यो जब हामीमा चेतना नभइन्जेल, हामीमा आत्मा ज्ञान नखुलेसम्म हामी जस्तै जुनै धर्मशास्त्रबाट पनि, जुनै गुरुबाट पनि हामीले कुनै पनि लाभ उठाउन हामी सक्दैनौँ। किन हामीमा चेतना भएन, हामीले बुझ्न सकेनौँ, हामीले जान्न सकेनौँ भने त्यो धर्मशास्त्रको कुराहरू हाम्रो निम्ति त्यो केही पनि होइन। त्यसकारण हामीले सबैभन्दा पहिले हामी भित्र भएको ज्ञान, आत्मज्ञान र हामीमा भएको चेतना पहिले हामीले तयार गर्नुपर्छ र त्यो चेतना तयार गर्नको निम्ति हामीले गुरुबाट सिक्नुपर्छ र हामीले चेतना हाम्रो र ज्ञान हामीमा भएपछि हामीले त्यही धर्मशास्त्रबाट एकदम धेरै हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले आत्मज्ञान नै मूल ज्ञान हो भन्न चाहन्छु र तपाईँहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो चेतना र आत्मज्ञानलाई हामीले सधैँ बढाउने हामीले कोसिस गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई धन्यवाद।